नै छ, मैना रानीले गर्दा सबैलाई तातो भइराखेको छ है।
मैना रानीले गर्दा छेउमा,
मैना रानीले गर्दा भन्दा नि मैना रानी एकदमै हट हट ब्युटिफुल मोडलको बिचमा बसिरहनु भएको छ, कस्तो भइरहेछ, कस्तो लागिरहेछ? पुरा तपाईँ मक्खै परिरहनु भएको छ।
त्यही भएर त म गममा परेर बसिरहेको, एकदम फिलिङ तातो क्या, न्यानो फिल भइरहेछ।
कलाकार पनि होइन होइन, त्यही भएर मैले अब सुनिल छिलासँग जेसुकै उहाँहरूले देखेको कुरामा कमेन्ट गर्ने हो।
हिजो सँगै खेलेको हिलामैको चियाबारीमा, चियाबारी खोइ भनेर कमेन्ट आएको थियो है।
नमस्कार दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ अहिलेको चर्चित गीत मैना रानीको सङ्गीतकार जीबीहाङ राई र मोडल हेमा राई र कोरियोग्राफर हुनुहुन्छ अस्मिता राई। आज हामी उहाँहरूसँग उहाँहरूको भर्खरै मात्र रिलिज भएको गीत मैना रानीकै कुराकानी गर्नेछौँ। अहिले भने म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद, नमस्ते सबैजनालाई।
धन्यवाद, नमस्ते सबैजनालाई।
के छ चिसो चिसो मौसममा सन्चै हुनुहुन्छ?
म त ठिकै छु, उहाँहरूलाई चाहिँ थाहा छैन।
म पनि एकदम फिट एन्ड फाइन छु
हामी सबैलाई फिट एन्ड फाइन नै छ, मैना रानीले गर्दा सबैलाई तातो भइराखेको छ है।
मैना रानीले गर्दा छेउमा।
मैना रानीले गर्दा भन्दा नि मैना रानी सङले गर्दाखेरि सबैलाई तताइरहेछ होइन अहिले?
सङ्घले चाहिँ हो, सङ्घले चाहिँ हामी मात्रै होइन, हामीलाई सबै हामीलाई माया गरिदिनु हुने ताति।
Thank you, तपाईँले भनिदिनु भयो, तातिरा होला मेबी है।
यही मैना रानीकै कुरा गरौँ होइन, अहिले मैना रानीले एकदमै बजार तताइरहेको छ होइन, समग्रमा भन्नुपर्दा कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ सङ्गीतकारज्यू?
मलाई त एकदमै होइन, के गरेको तिमीले त एकैचोटि भनेर भन्नेहरू धेरै निस्कनु भएको छ। किनभने म पछिल्लो समय अलिकति हराइ पनि रहेको थिएँ, किनभने म आफ्नै केही क्रिएसनहरूमा बिजी थिएँ। त्यो भएकोले गर्दा मैले बाहिर नल्याइरहेको बेला चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो होइन, कता बेपत्तै भएको भनेर सोधिरहनु भएको थियो। तर हामीले एक किसिमले सरप्राइजिङ प्याकेजको रूपमै मैना रानी आउट गऱ्यौँ। यस अर्थमा राम्रै प्रतिक्रिया पाइरहेछ, यसरी सरप्राइज नदिनु नि हौ टाइपको आइरहेको।
एक्कासी झड्कै हान्नुभयो नि त तपाईँले होइन?
झड्का नै त नभनौँ, तर जे होस् मैले अहिलेसम्म गरिराखेको कामभन्दा चाहिँ अलिकति एकदमै राम्रो प्रतिक्रिया आएको र अलि राम्रै प्रगति गरेको प्रोजेक्ट अन्तर्गत पर्छ यसर्थ।
यस गीत ट्रेन्डिङमा परेको छ होइन, के सोच्नु भएको थियो यो गीत ट्रेन्डिङमा पर्छ भनेर?
थिएन मैले चाहिँ पटक्कै पनि। हामीले काम गर्दै गर्दा काहीँ न काहीँ आश चाहिँ थियो, किनभने अब हामीले राम्रो काम गरेका छौँ, त्यो अर्थमा मन पराइदिनुहुन्छ होला भनेर आश चाहिँ राखेका थियौँ। तर ट्रेन्डिङै पर्ला भनेर सोचेका थिएनौँ। अहिले त यतिखेर त ट्रेन्डिङबाट हटिसकेको छ, तर पनि राम्रो प्रतिक्रिया पाइरहेछ। आज मात्रै हाफ मिलियन भनेको 5 लाख होइन, 5 लाख पुगेको छ। यो खुसी पनि साट्न चाहन्छु सबैसँग।
कतिपय गीतहरू नि ट्रेन्डिङमा पार्नको लागि पैसा धेरै खर्च गर्छन् भन्छन् होइन, खास तपाईँको यसमा के छ भनाइ?
मैले पनि सुनेको है, मैले आफैले देखेको र स्पष्ट डाइरेक्टली देखेको छैन, तर धेरैजनाले भन्नुहुन्छ यो ट्रेन्डिङमा पार्नलाई चाहिँ धेरै खर्च गर्नुहुन्छ नेपालको कन्टेक्स्टमा भनेर पनि सुनेको छौँ होइन। तर हाम्रो सन्दर्भमा चाहिँ एकदम अर्ग्यानिक भ्यू हो। आजसम्म जति गइराखेको छ तपाईँहरूको मायाले नै प्योर एकदमै अर्ग्यानिक भ्यू हो यस सन्दर्भमा चाहिँ।
एकदमै
हजुर, म अब एकदमै ब्युटिफुल मोडल हेमा राईलाई क्वेसन गर्न चाहन्छु। मैना रानी गीतले एकदमै सर्वाधिक सफलता पाएको छ होइन, तपाईँको एकदम करियरमा प्लस पोइन्ट भएको छ होइन, तपाईँ समग्रमा भन्नुपर्दा कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ पर्सनल रूपमा?
मलाई चाहिँ एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ मेरो कलालाई पनि। अब होइन, फर्स्ट टाइम हो, मेरो पहिलोपल्ट हो मेरो यो कला देखाउनु तपाईँहरूमा सबै सामु झुल्केर पनि मैले मेरो कला पनि देखाएँ र एकदमै राम्रो, एकदमै सल्लाह सुझाव, एकदमै राम्रो कमेन्टहरू पाएको छु र भन्दै हुनुहुन्छ उहाँले अझै पनि के गरेर कोसिस गर, अझै राम्रो बनाउने कोसिस गर भन्नुभएको छ र कोसिस गर्नेछु अवश्य पनि।
हजुर हजुर हजुर, यहाँ दुईजनालाई क्वेसन सोधिरहँदा त मोडल तथा डान्सर अथवा कोरियोग्राफर अस्मिता राईलाई अलिक अल्छी लागेको हो कि होइन, मलाई त क्वेसनै आएन भनेर उहाँ गुनासो पोखिरहनु भएको जस्तो लाग्यो होइन। अस्मिताजी के छ, पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
होइन, त्यस्तो गुनासो त मेरो फर्स्ट अफ अल छँदै छैन होइन, एकदम धेरै सुनिरहेको छु, बसिरहेको छु। हामी एउटै टिम भएको कारणले गर्दाखेरि अब एकैचोटि तिनजनालाई प्रश्न गर्ने कुरा पनि आएन, त्यसले पालेले गरिराख्नु भएको छ। मेरो पछिल्लो समय म्युजिक भिडियोहरू नै छ। अस्ति भर्खरै पनि एउटा नयाँ गीत आउट भएको छ र यसमा चाहिँ मेलिना राई दिदीले गाउनुभएको छ र यसलाई सङ्गीत भर्नुभएको छ राजेश राई र यो गीत भर्खरै आउट भएको छ। मेरो र कमलको छ यसमा फिचरिङ गरेको हामीले दुईजनाले र भर्खर आएको छ। सर्च गरेर हेरिदिनु होला, अस्मिता राई भनेर हेर्नुभयो भने पनि आउँछ त्यो सङ है। यस्तै भइरहेछ प्रोग्रामहरू, म्युजिक भिडियो।
तपाईँलाई म एउटा सिक्रेट कुरा सोध्न मन लाग्यो क्या, खास यति राम्रो हुनुको कारण के हो? तपाईँको ब्युटिनेस सिक्रेट बताइदिनुहोस् न आज, कसरी राम्रो हुने, यति राम्रो कसरी हुने?
अब त्यस्तो ब्युटिनेस, अब म यति राम्री छु भनेर मलाई चाहिँ त्यस्तो लाग्दैन, तर हजुरहरूले हेरिदिनुहुन्छ त्यसरी, त्यही नै मेरो लागि ठुलो कुरा हो। यो त हेराइमा भर पर्ने कुरा हो होइन, किन भन्दाखेरि तपाईँहरूले एउटा राम्रो भनेर हेर्नुहुन्छ, त्यही नै ठुलो कुरा हो। र आउट ब्युटी इनर ब्युटी दुइटामा अब त्यो चाहिँ हजुरहरूकै हेराइमा भर पर्ने कुरा हो। म चाहिँ त्यस्तो ब्युटी छु मलाई लाग्दैन।
हुनु त आफूले आफूलाई त कहिले पनि लाग्दैन, आफूले आफूले त म हिरो हो, हिरोनी हो, म राम्री हो भनेर त कसैले पनि भन्दैन। तर आफ्नो हेराइ पनि हुनसक्छ, कतिपय तपाईँलाई मन नपराउने पनि हुनसक्छ, मन पराउने पनि हुनसक्छ। तपाईँको चाहिँ अरूको हेराइ भन्नुहुन्छ, तपाईँ आफूले आफूलाई चाहिँ राम्री भनेर भन्नुहुन्न।
म त्यस्तो सबैले राम्री हो भन्नुभयो भने सायद होला, अब छु होला भन्ने पनि लाग्ला। अब त्यो हजुरहरूमा भर पर्ने कुरा हो होइन। अब मलाई भित्री रूपबाट सौन्दर्य देख्नुहुन्छ या बाहिरी रूपबाट, त्यो त हजुरहरूको मूल्याङ्कन गर्ने कुरा पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ म हजुरहरूलाई नै छोड्छु। म राम्री छु, मलाई चाहिँ त्यस्तो राम्री छु मलाई लाग्दैन त्यस्तो धेरै चाहिँ। हजुर,
जीबीयाङजी, तपाईँ एकदमै हट हट ब्युटिफुल मोडलको बिचमा बसिरहनु भएको छ, कस्तो भइरहेछ, कस्तो लागिरहेछ? पुरा तपाईँ मक्खै परिरहनु भएको छ,
त्यही भएर त म गममा परेर बसिरहेको, एकदम फिलिङ तातो क्या, न्यानो फिल भइरहेछ।
तपाईँलाई पुरा हिटरकै छेउमा बसे जस्तो लाग्छ होला।
होइन, मैले हट भनेको छैन, तातो मात्रै भनिरहेको छु। दुईजना हुनुहुन्छ एकदमै अहिलेको
तपाईँलाई साह्रै जाडो भएको, यति हट हट केटीहरूको छेउमा बस्दा पनि ज्याकेट खोल्दा हुँदैन?
हुन्थ्यो, फेरि हिरो बनाउला भनेर क्या, यो नदेखाम भनेर फुल प्याक फ्यामिली प्याक देखेर
खोलिदिनुहोस् आज दुईटा नायिकाको छेउमा आज ज्याकेट
लाज लाग्छ नि त मलाई।
भित्र लाउनु भएको छैन?
छ तर लाज लाग्छ क्या नखोल्ने हो अहिले।
हुन्छ, हामी कुराकानी क्रममा छौँ होइन। हेमाजी, तपाईँको त भर्खरै मात्र दोस्रो म्युजिक भिडियो पनि सार्वजनिक भइसकेको छ होइन। पहिलो म्युजिक भिडियोभन्दा दोस्रो म्युजिक भिडियोले अलिक अपार सफलता नपाएको हो कि जस्तो लाग्यो हामीलाई होइन। त्यसमा के कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो केही पनि मेरो बारेमा कमेन्टहरू आएको छैन। मैले जति धेरै थोरै मेरो रोलमा चाहिँ मैले गरेको छु, मेरो लागि एकदमै राम्रो कमेन्ट आएको छ। त्यसको लागि अब कस्तो हुन्छ नि, अब अपार नभनौँ होइन, अपार चाहिँ भएको छैन। अब उहाँहरूले माया गरिदिँदै हुनुहुन्छ, सल्लाह सुझाव दिँदै हुनुहुन्छ र यो चाहिँ अब जितेन बान्त दाईमा भर पर्छ, किनभने मेरो रोलमा चाहिँ मलाई चाहिँ त्यस्तो कुनै कमेन्ट आएको छैन। मलाई चाहिँ अझै पनि सफलता मिलोस् र कोसिसहरू सङ्घर्ष दुःख गर्दै जाऊ, के अवश्य पनि तिमीले गर्न सक्छौ भनेर हौसला दिनुभएको छ। एकदमै राम्रो छ मलाई चाहिँ भन्नुपर्छ।
यस मैना रानी गीतको तपाईँ एउटा कोरियोग्राफर हुनुहुन्छ होइन। तपाईँले अब हुन त पहिलोचोटि डेब्यू हो हेमा राई र सुनिल छिदालको होइन, उहाँहरूलाई नचाउन कतिको गाह्रो भयो?
त्यस्तो धेरै गाह्रो पनि नभनौँ होइन। अब फर्स्ट टाइम हो, सुनिल छिदालले त उसको सङमा पनि के गरेको थियो होला, क्यामेरा फेस गरिसकेको थियो। हेमालाई त थाहा थिएन क्यामेरा भनेको के हो, कसरी गर्छ र क्यामेरामा अब कसरी आफू अडिनुपर्छ र आउट कसरी हुन्छ, अब कहाँ छु म, त्यो कुरा केही थाहा थिएन उसलाई होइन। तर पनि एकदम धेरै उसले काममा चाहिँ अब मैले गर्नुपर्छ, मैले सकेको भनेर पनि ऊ जतिखेर पनि यसो गर्दा यसो हुन्छ कि भनेर एकदम धेरै बुझेर अब सोधिरहने। अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै गाह्रो भएन होइन सुनिल र उसलाई। हामी एउटा अब फ्रेन्डसिप एज अ साथी उस्तै उस्तो पनि भयो क्या। त्यो भएको कारणले गर्दाखेरि अब जिस्किँदै हाँस्दै रमाइलो गर्दै गर्दाखेरि एकदम सबैलाई सहज भयो काम गर्न।
तपाईँ एज अ मोडल त हुनुहुन्छ होइन, तपाईँ कति हो कोरियोग्राफी हो यो गीत?
त्यस्तो धेरै मेरो कोरियोग्राफहरू छैन, म कोरियोग्राफर भन्न पनि रुचाउँदिनँ, एज अ म मोडल नै हो। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै छैन, मैले दुई चारवटामा चाहिँ गरेको छु, त्यति मात्रै हो। हजुर,
आजकल हेमा राई त डान्स क्लास गएर पुरा स्लिम भइरहेछ भन्ने सुनिन्छ नि, हो नि है?
देखि पनि रहेछ है।
होइन, सिलिम छैन, म यत्रो मोटी छु होइन।
यो त हुक लाएर, यो ज्याकेट लाएर हो नि त मोटी देखेको।
होइन, म मोटी नै छु नि।
कोसिसमा चाहिँ हो नि।
हजुर, डान्स क्लास गरिरहनु भएको छ नि होइन, खास बडी मेन्टेनको लागि हो या म्युजिक भिडियो फिल्म के को लागि तपाईँ डान्स क्लास गरिरहनु भएको छ?
कोसिस लागि बडी मेन्टेनदेखि लिएर डान्सबाट लिएर होइन, अब आफूलाई हुन्छ नि काम मैले गर्नुपर्ने नै त्यही हो नि त। अब यो सबैले रुचाइदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यही अनुसारले उहाँहरूको सल्लाह सुझाव र मायाले गर्दा नै होइन एकदमै जोस जागर बल निकालेर चाहिँ उठिरहेको छु। त्यही भन्नु होला। अब सिलिम त अब त्यही अनुसारमा हुने हो, अब बनाउने कोसिस चाहिँ हो, हुने हो कि होइन त्यो त मलाई थाहा छैन।
आजकल हेमा राई र सुनिल छिदालको हुन त पहिलादेखि एकदम चर्चा चलिरहेको थियो होइन, आजकल अझ धेरै चर्चा चलिरहेको देखिन्छ कि जस्तो धेरै च्यानलहरूमा तपाईँहरूको मात्रै भिडियो देखिन्छ होइन। र मैले के पनि सुनेको छु भने अहिले हेमा राईको नाममा छिदाल प्लस भएर जोडिएको पनि सुनिरहेको छु कि हेमा राई छिदाल, खास के हो यसको यथार्थ बताइदिनु पऱ्यो कि हेमा राई छिदाल भनेर जोडेर आइरहेछ, के यो साँचो हुनेवाला छ या हो?
त्यो होइन, हामीले रमाइलोको लागि, के रमाइलोको लागि हाम्रो अनिल गुरुङ दाई जुन नमस्ते अनलाइन च्यानलको दाई हुनुहुन्छ, उहाँसँग चाहिँ हामी के कति हामी निराश भएर सिरियस भएर कुरा गर्ने, के रमाइलो कुरा, के हाँसाउने कुरा उहाँले नै एक्कासी निकाल्नुभयो, भाइ यो हेमा छिदाल बनाउँदा चाहिँ कस्तो हुन्छ होला भनेर रमाइलोको लागि मात्रै हो होइन, मान्छे त्यो हाँस्नको लागि। त्यो दिन धेरै पनि हाँसिरहेको थियौँ।
होइन, पहिला त तपाईँहरू एज अ साथी हुनुहुन्थ्यो होइन, साथी नै भनिरहनु भएको थियो, साथीबाट नै माथि जाने हो, के छ यसको साथीबाट माथि जाने प्रबल सम्भावना कतिको छ? अब ख्याल ख्यालमै हुने सबै कुरा, माया प्रेम भन्ने कुरा कसैले पनि म तिमीलाई माया लाउँछु, तिमीलाई म प्रेम गर्छु भनेर कसैले भन्दैन, ख्याल ख्यालमै हुने कुरा हो नि त। त्यही भएर कतिको सम्भावना छ भनेर सोधेको नि।
मबाट त साथीबाट माथि नहोला, किनभने मलाई अहिले त्यो बारेमा सोचाइ नै आउँदैन। मलाई धेरै जिम्मेवारीहरू पनि बढिरहेछ होइन, र साथसाथै अब यो मैले अब जुन क्षेत्रमा म अहिले मोडल भनेर पनि भन्न सक्दिनँ र म कलाकार पनि होइन, त्यही अनुसार म केही गर्ने हो कि गर्छु कि अब तपाईँहरूको साहस र माया सल्लाह सुझावले गर्दा के आँट जुटालेर अगाडि बढ्ने कोसिस मात्रै गरिरहेको छु। तपाईँहरूले मोडल भन्नुहुन्छ तर म मोडल चाहिँ होइन। जहाँसम्म सबैजनाले हेरेर चिन्नु भएको छ म सेक्युरिटीवाली हेमा नै हो र अहिले पनि म सेक्युरिटी नै निरन्तरता दिइरहेको छु पनि, दिन्छु पनि। र किनभने म अहिले मोडल पनि होइन, कलाकार पनि होइन, होइन। त्यही भएर मैले अब सुनिल छिदालसँग जेसुकै उहाँहरूले देखेको कुरामा कमेन्ट गर्ने हो। अब हाम्रो भित्री वास्तविकता त हामीसँग मात्रै हुन्छ है, हामीलाई थाहा हुन्छ। अब देख्दामा उहाँहरूले मन पराइदिनु भयो, एकदमै म माने, एकदमै ह्याप्पी छु, खुसी छु। र अब हुन्छ नि सुनिल छिदाल भन्न चाहिँ त्यो रमाइलोको पल थियो र उहाँहरूले अब त्यस्तै अब रमाइलै भनौँ न, हरेक कुरा कमेन्ट गर्नुभएको पनि उहाँहरूले त्यही उहाँहरूलाई अब रमाइलो भयो होला होइन, राम्रो लाग्यो होला उनीहरूलाई, यस्तो यिनीहरूले खुब रमाइलो गरेछ भन्ने अनुसारले कमेन्ट गर्नुभयो। मेरो लागि चाहिँ, मेरो सोचाइमा चाहिँ त्यस्तो केही पनि हुँदैन।
हजुर, यसै गीतलाई एकचोटि सुनौँ न, मैना रानी।
मैना रानी गीत
कस्तो भने तपाईँले गाउनुहुन्छ, तपाईँहरूले एक्टिङ गर्नुहुन्छ, जस्तो कि मैना रानीमा उहाँहरूले गाउँदाखेरि तपाईँहरूले चाहिँ अभिनय गर्नुपर्ने हुन्छ है। ओके, रेडी है?
हुन्छ, म आज चाहिँ अन्तराको पार्ट गाउँछु है।
मैना रानीले गर्नुहुन्छ।
दुईजनाले एक्टिङ गर्नुहुन्छ है।
हो, मैना रानीले गर्ने
मैना रानी
म त कि त उठेरै पो हिँडिदिइहाल्छु त,
ए डान्सको लागि पुरा जस्तो रमाइलो
होइन, यो पुरा फुमा हो।
बाई बाई भन्छु ल।
हुन्छ। म आज चाहिँ अन्तरा पार्ट गाउँछु, धेरै भयो स्थायी पार्ट गाएको है। हो हिजो सँगै खेलेको हिलामैको चियाबारीमा, चियाबारी गयो भनेर कमेन्ट आएको थियो है। हो हिजो सँगै खेलेको इलामैको चियाबारीमा, बाध्यताको खेलैले, बाध्यताको खेलैले तिमी भयौ वारी पारीमा, बाध्यताको खेलैले तिमी भयौ पारीवारीमा। सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए। ए मैना रानी रुवाई जान्छौ कि। Thank you.
यो गीतको त तारिफ गरेर पनि सकिन्न होइन, यति राम्रो छ, यति राम्रो छ, आफैले गुनगुनाउँदाखेरि पनि एकदमै मजा आउँछ कि, एकदमै रमाइलो लाग्छ होइन। जस्तो कि यो गीतले त यति नै अब एकदमै सफलता पाइरहेको छ। अब गीत सँगसँगै तपाईँहरूले कमेन्ट पनि अब राम्रै पाइरहनु भएको छ, प्रतिक्रिया राम्रै पाइरहनु भएको छ। तपाईँहरूलाई अब मैना रानी 2 को लागि कतिको प्रेसर आइरहेछ दर्शक श्रोताबाट?
एकदमै धेरै है।
मैना रानी 2 बनाउनुपर्छ है भनेर भनिरहनु भएको हुन्छ। र यो गीत गाउँदै गर्दा मैले डेनी लिम्बूलाई सम्झेको छु अनि हाम्रो सुनिल छिदाल भाइलाई सम्झेको छौँ।
हामी पनि सुनिल छिदाल,
र मैना रानी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ र आजबाट हाफ मिलियनमा पनि पुगेको छ गीत। सम्पूर्ण श्रोता दर्शक अनि हजुरहरू जस्तो मिडियालाई पनि धन्यवाद अनि हामीलाई बधाई होइन।
हामीलाई बधाई।
एकदमै धेरै हामीलाई चाहिँ यो प्रेसर जस्तो नि भएको छ र अब के भन्ने, मैना रानी 2 ल्याउनुपर्छ है, सुनिल छिदाल र के भन्छ हेमा राईको जोडी चाहिँ हिट छ भनेर जुन अघि तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो त्यो कुरा आउनुमा मैना रानीको जोडी हिट छ यस अर्थमा यो पनि बुझ्न सकिन्छ। र हामीले एकदमै धेरै कमेन्ट प्रतिक्रिया आएको छ, त्यसलाई प्रेसर नभनौँ माया भन्छौँ हामी। मैना रानी 2 चाहिँ निकाल्नै पर्यो भनेर भन्नुभएको छ। हामीले साँच्चै हृदयदेखि मनन गरेका छौँ त्यो कुरालाई। हाम्रो लागि त योभन्दा ठुलो चिज नै के हुन्छ र होइन, पहिलो प्रोजेक्ट नै यसरी सफल भइदियो। र हामी चाहिँ अब केही समय पश्चात हामीलाई यो प्रतिक्रिया बुझ्न र तपाईँहरूको मायालाई पाउन पनि होइन अझै समय लाग्छ अनि
अझै होइन
बटुल्नको लागि।
हामीलाई पनि तयारी पनि गर्नु पर्यो। र यो मैना रानी 1 भन्दा ग्रान्ड केही प्रोजेक्ट ल्याउने तर्खरमा छौँ। हामी यही टिम रहन्छौँ, जो मैना रानीको टिम थियौँ त्यही टिम रहन्छौँ, तर मैना रानी 2 नै भनेर त भन्दैनौँ हामी, किनभने अब त्यो अवस्थासम्म जाँदा मैना रानीको दुई नै ल्याउने स्थिति रहन्छ रहँदैन, नत्र भए पनि हामी अर्को प्रोजेक्ट ल्याउँछौँ, योभन्दा अत्यन्तै ग्रान्ड हुनेछ। यो चाहिँ हामीले घोषणा पनि गऱ्यौँ,
यहीँबाट घोषणा भयो, मैना रानी 2 नभए पनि हामी यही टिमले फेरि अर्को एउटा धमाकेदार एकदमै झड्कै दिने खालको फेरि लिएर आउनेछौँ भनेर भन्नुभयो।
किनभने हाम्रो लागि त्यो एक किसिमको जिम्मेवारी र एक किसिमको के भन्छ त्यसलाई, अब त्यो चाहिँ आवश्यकता पनि भयो क्या।
आवश्यक त भन्दा नि हामी अझै धेरै माया अब चाहन्छौँ, अझै खुसी होइन।
माया, उहाँहरूको मायाको सम्मान गर्नै पर्छ र हामीले जे आएको छ त्योभन्दा बढी त दिनै पर्छ नि त। यो हाम्रो जोड हो, यस अर्थमा हाम्रो जोड र कसरत पनि त्यसैमा रहनेछ।